उहाँले साह्रै बुलन्द कविता सुनाउनुभयो। अब कविता वाचनका लागि मातृका पोखरेलज्यूलाई, कवि मातृका पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्छु। तयारी अवस्थामा रहिदिनको लागि फणिन्द्र भट्टराईजीलाई हार्दिक अनुरोध गर्छु।
सबैलाई नमस्कार। मेरो कविताको शीर्षक चस्मा। चस्मा। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरुन्तै मुक्ति चाहन्छु। तिम्रो बजारबाट किनेको चस्माबाट। उस्तै देखियो गुण्डागर्दी र राजनीति, उस्तै उस्तै देखियो दलाली र निष्ठा, समाज सेवा र व्यापार केही फरक देखिएन। केही फरक देखिएन। सुकिला र मैला मनहरू, परिश्रमबाट आएको ज्याला र कमिसनबाट आएको नगद कतै फरक भएन। तिम्रो बजारबाट किनेको चस्माबाट कालो र सेतो रङ उस्तै उस्तै देखियो, कहीँ केही छुट्टिएन। अब म तिम्रो बजारबाट किनेको चस्माबाट पुरै मुक्त हुन चाहन्छु। नयाँ किन्न सकिन भने पनि तिम्रो बजारबाट किनेको चस्मा ढुङ्गामा किचेर टुक्रा टुक्रा पार्न चाहन्छु। कमसेकम खाली आँखाले कुनै दृष्टिभ्रम हुँदैन। म बाँकी जीवन दृष्टिभ्रममा बाँच्न चाहन्न। यो चस्मा बजार तिम्रो हो, यो चस्मा बजार तिम्रो हो, यो उत्तर आधुनिक बजार। मलाई थाहा छ मैले अर्कै बजार खोज्नु छ। तिम्रो बजारबाट किनेको चस्माबाट जे हेरे पनि भ्रमै भ्रम देखिन्छ। तिम्रो बजारबाट किनेको चस्माबाट मैले हेर्न खोजिरहेको त्यस्तो केही पनि देखिएन। पूर्वबाट उदाउन खोजिरहेको सूर्य पनि देखिएन, केही पनि देखिएन। हिलोमा फुल्न प्रतिस्पर्धा गरिरहेका कमलका फुलहरू पनि देखिएनन्। देखियोस् न यो चस्मा लगाएपछि। हाँसी हाँसी झोला बोकेर विद्यालय गएका बच्चाहरू देखियोस् न क्लबभित्र ठूलो स्वर निकालेर हाँसिरहेका ज्येष्ठ नागरिकहरू। निरन्तर सुनियोस् उनीहरूको हाँसोको गुन्जन। तिम्रो बजारबाट किनेको चस्माबाट त्यस्तो केही पनि देखिएन। तिम्रो बजारबाट किनेको चस्माबाट म तुरन्तै मुक्ति चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद कवि मातृका पोखरेलज्यूलाई। अब कविता वाचनका लागि।